नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। साथमा छु म नम्रता अर्याल। सुरुमा प्रमुख समाचार। लुम्बिनीमा 3 दिने अन्तर्राष्ट्रिय बौद्ध कला संस्कृति र साहित्य महोत्सव सुरु। विकासमा राजनीतिक स्वार्थ छाड्न मुख्यमन्त्री शङ्कर पोखरेलको आग्रह। सिमसार क्षेत्रको संरक्षण गर्न ताल महोत्सवको आयोजना, 2 लाख दर्शकलाई अवलोकन गराउने लक्ष्य। र एमसीसीको विपक्षमा रहेका 9 वाम घटकद्वारा विरोध प्रदर्शन। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले लुम्बिनीको विकासमा स्वार्थको राजनीति हाबी भएको बताउनु भएको छ। लुम्बिनीको विकास अपेक्षाकृत रूपले अगाडि बढ्न नसक्नुको मूल कारण राजनीतिक स्वार्थ रहेको भन्दै उहाँले स्थानीय जनप्रतिनिधि र राजनीतिक दललाई विकासमा राजनीति नगरी मिलेर अघि बढ्न आग्रह गर्नुभयो। लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध कला संस्कृति र साहित्य महोत्सवको उद्घाटन गर्दै मुख्यमन्त्री पोखरेलले यस्तो बताउनु भएको हो। स्थानीय राजनीतिक अगुवाले राजनीतिको फोहोरी खेल खेलेर लुम्बिनीको बृहत्तर विकासलाई रोक्न खोजिएको उहाँको दावी रहेको छ। जापानी प्रोफेसर केजो टाँगोले बनाएको गुरु योजनाको 3 वर्ग माइल क्षेत्रफललाई मात्र समेटेको र त्यो पनि पूरा हुने क्रममा रहेकोले त्यो पूरा भइसकेपछि कोरियन प्रोफेसर क्वाको गुरु योजना कार्यान्वयन गर्दै लुम्बिनीको बृहत्तर विकास गर्नुपर्ने मुख्यमन्त्रीको भनाइरहेको छ। कार्यक्रममा प्रदेश 5 का उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले लुम्बिनी अन्तर्राष्ट्रिय पर्यटकीय स्थल मात्र नभएर विश्व शान्तिको उद्गम थलो भएकोले यसको विकासमा कसैले पनि राजनीति गर्न नहुने बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले लुम्बिनीको विकास जुन गतिमा हुनुपर्ने हो त्यो हुन नसक्नु दुर्भाग्यपूर्ण रहेको भन्दै स्थानीयलाई सहभागी गराएर लुम्बिनीको विकासमा जोड दिनुपर्ने खाँचो औलाउनुभयो। प्रदेश सरकार, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र लुम्बिनी बौद्ध विश्वविद्यालयको सहकार्यमा आयोजित महोत्सव 3 दिनसम्म चल्नेछ। महोत्सवकै अवधिमा मेलामा मोलाम पूजा, बौद्ध कला, संस्कृति तथा साहित्यको प्रदर्शनी हुने लुम्बिनी बौद्ध विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलक आचार्यले जानकारी दिनुभयो। महोत्सवमा पूर्व मन्त्री मधुनाथ प्रसिद्ध, पूर्व सभामुख दमननाथ ढुङ्गाना, पूर्व राजदूत खगनाथ अधिकारी, टङ्क कार्की विश्वविद्यालयका पूर्व उपकुलपति प्राचार्य डाक्टर त्रिरत्न मानन्धर, डाक्टर कुन्दन अर्याल, पुरातत्वविद कोशप्रसाद आचार्य, बसन्त बिडारी, प्राग गोपी रमण उपाध्याय सहितका 16 विद्वानहरूले कार्यपत्र प्रस्तुत गर्नुहुने भएको छ। प्रदेश नम्बर 5 का उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले शिवगढी क्षेत्रको अवलोकन गर्नुभएको छ। अवलोकन गर्दै मन्त्री गिरीले शिवगढीमा प्रचुर मात्रामा विकासको सम्भावना रहेको बताउनुभयो। कपिलवस्तुको ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्रको अवलोकन गर्दै मन्त्री गिरीले शिवगढीको भूगोल हेर्दा पर्यटकको गन्तव्य बन्न सक्ने देखिएको बताउनुभयो। शिवराज नगरपालिका 1 धानखोलाबाट 2 घण्टा पैदल यात्रा गरी शिवगढी पुग्नुभएका मन्त्री गिरी त्यसबाट देखिने दाङ, अर्घाखाँची, तराईको फाँटको तथा मनोरम दृश्यको अवलोकन गर्नुभएको हो। अंग्रेजसँगको लडाईँमा निर्माण गरिएको किल्ला ऐतिहासिक रहेकोले संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो।
अङ्ग्रेजहरूलाई हाम्रा पुर्खाहरूले परास्त गरेको एउटा महत्त्वपूर्ण गढी हो। ऐतिहासिक हिसाबले यसलाई हामी निकै महत्त्वका साथ अगाडि बढाउन चाहन्छौँ र त्यो यो ठाउँको जुन भूगोल छ यसलाई विकास गर्दा पर्यटकीय हिसाबले धेरै हामीले आफूलाई अगाडि बढाउन सक्ने सम्भावना देखेका छौँ। प्रदेश सरकार बनिसकेपछि यहाँबाट प्रतिनिधित्व गर्नुहुने।
गौतम बुद्ध वन डिभिजनका प्रमुख दुर्गा कार्कीले ऐतिहासिक स्थलहरू धेरै रहेकोले यी क्षेत्रको विकासमा स्थानीय सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। शिवराज नगरपालिकाका नागरिकको जीवनलाई शिवगढीले समृद्ध बनाउने शिवगढीको सर्वाङ्गीण विकासको लागि गुरु योजना निर्माण भएकोले यस वर्ष 50 लाखको काम गर्ने बताउनुभयो।
सामाजिक व्यक्तित्वहरू सहितको टोली चाहिँ हामी यो शिवगढी मन्दिरको अवलोकनको लागि आएका छौँ र यो एक प्रकारले अध्ययन अवलोकन पनि हो। हामीले यो प्रदेश 5 को उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको कार्यक्रम वार्षिक कार्यक्रम अनुसार स्वीकृत कार्यक्रम अनुसार डिभिजन वन कार्यालय कपिलवस्तु गौतम बुद्ध चन्द्रौटाले गत वर्ष यसको गुरु योजना बनायो र त्यो गुरु योजना अन्तर्गत 26वटा आयोजनाहरू सञ्चालन गर्न उपयुक्त देखिने गरी गुरु योजनाले इङ्गित गर्यो र त्यसको लागि लगभग 1 अरब 62 करोड रुपियाँको कार्यक्रम चाहिँ हाम्रो त्यो गुरु योजनाले बनाएको थियो।
शिवगढी मन्दिरलाई शिवगढीका नागरिकले संरक्षण गरेको स्मरण गर्दै आगामी दिनमा निरन्तरता दिइने स्थानीय मालबहादुर घर्तीले बताउनुभयो।
छ भन्ने बारेमा अब चाहिँ भनौँ तपाईँको अब अहिले भर्खरै मात्रै चाहिँ पोहोरदेखि यतातिर मात्र नै चाहिँ अलिकति थोरै सरकारले थोरै केही गर्नुपर्छ भन्ने मान्यता जोडेर थोरै थोरै पैसाहरू हाल्दै हुनुहुन्छ। हामीलाई यहाँ चाहिँ तपाईँको मेन गरेर चाहिँ हामी बाटोको अत्यन्तै आवश्यकता छ। यातायातको चाहिँ आवश्यकता, त्यसले गर्दाखेरि यहाँको बासिन्दालाई कम्तीमा यहाँको विकास निकास गर्नको लागि यातायातको सुविधा भइदियो भनेदेखि हामीले धेरै पैसा खर्च नगरेर थोरै पैसामा चाहिँ हामीले यहाँ विकास निकासहरू सबै चाहिँ बनाउन सक्छौँ भन्ने चाहिँ हामीले लागेको छ। तर यहाँ के भइरहेछ त भन्नुहुन्छ भने अब हात्ती आयो, हात्ती आयो फुस्सै। अब।
प्रचार प्रसारको अभावले शिवगढी क्षेत्र ओझेलमा पर्दै आएको छ। पर्यटन वर्ष 2020लाई सफल बनाउन शिवगढीमा पर्यटकहरू पुर्याउन सरकारले विशेष योजना बनाउनु पर्ने देखिन्छ। रूपन्देहीको कञ्चन गाउँपालिका वडा नम्बर 1 स्थित दानापुर गजेडी दानापुर ताल महोत्सव 2076 सुरु भएको छ। रूपन्देही जिल्लाकै एक आकर्षक प्राकृतिक ताल रहेको दानापुरमा शुक्रबारदेखि ताल महोत्सव सुरु भएको हो। समयमाई सामुदायिक वन उपभोक्ता समूहले आयोजना गरेको महोत्सवमा पर्यटन, कृषि, घरेलु उद्योग, हस्तकला तथा औद्योगिक उत्पादनका 100 बढी स्टल रहेका छन्। यो 11औं ताल महोत्सव हो। महोत्सवमा कञ्चन गाउँपालिका भित्रका पर्यटकीय स्थलहरूको फोटो प्रदर्शनी, दानापुर तालमा डुङ्गा सैर, राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति, भलिबल प्रतियोगिता, ब्याडमिन्टन प्रतियोगिता, अन्तर्विद्यालय बाघचाल, जोडी नृत्य प्रतियोगिता, मौलिक खाना तथा मास्टर सेफ प्रतियोगिता, बाल उद्यान आकर्षणका रूपमा रहेका छन्। प्रदेशसभा सदस्य भूमेश्वर ढकालले उद्घाटन गर्नुभएको थियो। सो अवसरमा बोल्दै उहाँले लुम्बिनी आउने पर्यटकलाई दानापुरमा ल्याउन सकिने बताउनुभयो। ताललाई थप व्यवस्थित गरेर लुम्बिनीका पर्यटक यहाँ बास बस्न आउन लायक बनाइनुपर्ने उहाँको भनाइरहेको थियो। समयमै सामुदायिक वनका अध्यक्ष मिनबहादुर थापाले तालको पर्यटन प्रवर्धन र सिमसार क्षेत्रको संरक्षणमा तिनै तहका सरकारको ध्यानाकर्षण गराउन वृहत स्तरमा ताल महोत्सव आयोजना गरिएको बताउनुभयो। फागुन 7 गतिसम्म चल्ने महोत्सवमा 2 लाख दर्शकलाई अवलोकन गराउने लक्ष्य रहेको महोत्सवका प्रमुख कार्यकारी अधिकृत श्री राज तिमिल्सिनाले बताउनुभयो।
रूपन्देहीको सैना मैनामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। सैना मैना नगरपालिका वडा नम्बर 22 काली चोकमा मोटरसाइकल दुर्घटना हुँदा रोल्पा नगरपालिका खुमका 25 वर्षीय ताराप्रसाद केसीको मृत्यु भएको हो। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको लु 26 प 8180 नम्बरको मोटरसाइकलले सोही दिशातर्फ नै जाँदै गरेको लु 2 ख 3798 नम्बरको टिप्परलाई ओभरट्याक गर्ने क्रममा अनियन्त्रित भई टिप्पर मुनि परेको केसीको उपचारको क्रममा लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले जानकारी दिनुभयो। चालक र टिप्पर इलाका प्रहरी कार्यालय मुर्गियाको नियन्त्रणमा रहेका छन्। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचारभन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। लुम्बिनीमा 3 दिने अन्तर्राष्ट्रिय बौद्ध कला संस्कृति र साहित्य महोत्सव सुरु। विकासमा राजनीतिक स्वार्थ छाड्न मुख्यमन्त्री शङ्कर पोखरेलको आग्रह। सिमसार क्षेत्रको संरक्षण गर्न ताल महोत्सवको आयोजना, 2 लाख दर्शकलाई अवलोकन गराउने लक्ष्य। र एमसीसीको विपक्षमा रहेका 9 वाम घटकद्वारा विरोध प्रदर्शन। सरकार ल्याउन लागेको एमसीसीको शुक्रबार देशभर विरोध गरिएको छ। एमसीसीको विपक्षमा रहेका विभिन्न 9 वाम घटकले सातै प्रदेश र केन्द्रीय राजधानी काठमाडौँमा प्रदर्शन गर्नुको साथै सभा गरेका छन्। शुक्रबार बुटोलमा आयोजित विरोध सभामा नेकपा माओवादी क्रान्तिकारीका नेता प्रेम सुवेदीले नागरिकता विधेयक र एमसीसी ल्याए सरकारले राष्ट्रघाती काम गरेको बताउनुभयो। नेकपा मसालका नेता तथा रूपन्देही प्रवक्ता नारायण जीसीले चीनलाई टुक्राउने गरी अमेरिकाले सहयोग गर्ने बहानामा एमसीसी परियोजना नेपाल भित्र्याउन लागेको बताउनुभयो।
प्रतिवेदनलाई हेर्ने हर कसैले त बताउन सक्छ कि यो अमेरिकाले त्यसमा प्रष्ट लेखेको छ प्रतिवेदनमा कि उसले चीनको गतिविधिलाई, रुसको गतिविधिलाई, उत्तर कोरियाको गतिविधिलाई रोक्न चाहन्छ। यो एसिया प्रशान्त क्षेत्रमा आफ्नो दबदबा कायम राख्न चाहन्छ। यसबाट ऊ चिन्तित थियो। त्यसकारण उसले यसरी के भने यो नीति ल्याएको, इन्डो पेसिफिक नीति ल्याएको। त्यति मात्रै होइन, विभिन्न तपाईँको विशेषज्ञहरूले, राजनीति शास्त्रका चाहिँ अध्ययनकर्ताहरूले एउटा के दाबी गरेका छन् भने चीनको गति यसरी नै बढ्दै गयो भने 21औं सदी।
एमसीसी नेपालको हितमा नभएको दावी गर्दै उहाँले एमसीसी संसदमा पेश भएको नागरिकता विधेयक खारेज नहुँदासम्म र कालापानी लिम्पियाधुराबाट भारतीय सेना नहटाउँदासम्म आन्दोलन जारी राखिने बताउनुभयो। देशभक्त गणतान्त्रिक मोर्चाका नेता केशर बहादुर गुरुङले एमसीसी परियोजनाको माध्यमबाट अमेरिकाले नेपालमा सेना ल्याएर चीनलाई चेक गर्न खोजेको दावी गर्नुभयो।
कुन ठाउँ छ ल भन्नुहोस् त? कुनै पनि यस्तो ठाउँ छैन जहाँ भारतले हस्तक्षेप नगरेको। त्यसकारण आज हामीले भारत र अमेरिकाको त विरोध गर्नै पर्छ, त्यसमा कुनै दुई मत छैन। तर आज यो भारतको र अमेरिकालाई यो चाहिँ स्थान दिने को भनेपछि नेपालको दलाल नोकर साहब पुँजीपति र सामन्त।
राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष बद्रे आलमले एमसीसी परियोजनाको माध्यमबाट अमेरिकाले सेना नेपालमा भित्राएर आफ्नो अनुकूल काम गर्न खोजेकोले यसको खारेज गर्नुको अर्को विकल्प नभएको बताउनु भएको छ। राष्ट्रिय जागरण परिषदका नेता चित्रबहादुर थापाले एमसीसी भित्री नेपाल फिजीकरण हुने निश्चित भएकोले यो सरकारका विरुद्ध आन्दोलन गर्नुको विकल्प नभएको बताउनुभयो। राष्ट्रिय जनमोर्चाका नेता दधिराम आचार्यको अध्यक्षतामा भएको कार्यक्रममा नेकपा माओवादी केन्द्रका सचिव विनोद उपाध्याय, नेकपाका समीम अहमद लगायतले बोल्दै विदेशीलाई नागरिकता दिने गरी संसदमा पेश भएको नागरिकता विधेयक र एमसीसी खारेजीको लागि देशभर आन्दोलन चर्काउने बताउनुभयो। कला, संस्कार र संस्कृतिको संरक्षण र सम्वर्धन गर्न सके मात्र देशको सर्वाङ्गीण विकास हुन सक्ने प्रतिनिधि सभा सदस्य छविलाल विश्वकर्माले बताउनु भएको छ। कला, संस्कार र संस्कृतिको संरक्षणमा बेला बेलामा हुने मेला महोत्सवले योगदान पुर्याउने उहाँको भनाइरहेको थियो। श्रीराम जानकी मन्दिर सभाल व्यवस्थापन समितिद्वारा रूपन्देहीको ओमसतिया 6 नरैनापुरमा सञ्चालित दोस्रो ओमसतिया कला संस्कृति खेलकुद उद्योग व्यापार तथा कृषि प्रवर्धन महोत्सव 2076 को उद्घाटन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले रोहिणी सभ्यताको विकासलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसार गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। महोत्सव मूल आयोजक समितिका संयोजक शिवकुमार धवलको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला समन्वय समिति रूपन्देही सदस्य कविराम अर्याल, ओमसतिया गाउँपालिकाका अध्यक्ष हिरा केवट, रोहिणी गाउँपालिकाका प्रवक्ता सरोज पाण्डे, नेकपाका जिल्ला सचिव निर्मल जीसी, सञ्जय गुप्ता, राजपाका प्रशान्त गुप्ता, उद्योग व्यापार संघ देवदहका अध्यक्ष गणेश खाती लगायतले भनाइ राख्नु भएको थियो। असंगठित क्षेत्रका मजदुरहरूको हितको लागि सामाजिक सुरक्षा कार्यक्रम लागू गर्न सरकारवालाले सरकारसँग माग गरेका छन्। सामाजिक र आर्थिक रूपमा अहिले पनि मजदुर वर्गको अवस्था कमजोर रहेकोले श्रमिकहरूको पक्षमा तत्काल सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा ल्याउनु पर्ने उनीहरूले बताएका छन्। नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ काउन बुटोलको शुक्रबार सम्पन्न नवौं वार्षिक परिषदमा बोल्ने मजदुर अगुवाले मजदुरहरूको अवस्था दयनीय रहेको बताएका हुन्। कार्यक्रममा बोल्दै नेपाल सम्बद्ध श्रमिक संघका केन्द्रीय अध्यक्ष जेबी गुरुङले सामाजिक सुरक्षा कार्यक्रम लक्षित वर्गसम्म नपुगेको बताउनुभयो। सरकारले मजदुर वर्गको पक्षमा सामाजिक सुरक्षा कार्यक्रम लागू गर्न नसकेकोले सधैँभर काम गरेर खाने वर्ग सामाजिक र आर्थिक रूपमा अपहेलित हुनु परेको बताउनुभयो।
लक्षित वर्ग जो अनौपचारिक क्षेत्रलाई चाहिँ छुएको छैन। त्यसले गर्दाखेरि हामी अहिले अन्यलमा छौँ। त्यो के भन्नुहुन्छ भने अहिले तपाईँको सामाजिक सुरक्षाले हामीले 9वटा कम्पोनेन्ट लिएर हामी हिँडेका थियौँ। त्यसमा चाहिँ सामाजिक सुरक्षा चाहिँ अहिले चाहिँ 4वटा मात्रै चाहिँ श्रम ऐनमा चाहिँ सूचीकृत भएको छ। त्यसमा पनि यो सङ्गठित क्षेत्रलाई मात्रै छुएको छ। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा हामी त्यसमा 4वटामा चाहिँ वृद्ध अवस्थामा काम गर्न नसके हामी अहिलेसम्म हामी मोटा घाटा।
काउनका केन्द्रीय वरिष्ठ उपाध्यक्ष ओमप्रकाश चौधरीले समाजले मजदुर वर्गलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउन नसकेको प्रति चिन्ता व्यक्त गर्नुभयो। कार्यक्रममा काउनका केन्द्रीय सदस्य नारायण सुनार, रूपन्देहीका अध्यक्ष वीरबहादुर लामा, ट्रेड युनियन कंग्रेसका कृष्णप्रसाद बिलवासे, ट्रेड युनियन कंग्रेस रूपन्देही उपाध्यक्ष सफुन्तला रजा, सचिव हिमबहादुर केसी, काउन रूपन्देहीका अध्यक्ष वीरबहादुर लामा, बुटोल रक्त सञ्चार केन्द्रका अध्यक्ष दलबहादुर थापा, नारायण बस्याल, भागमनी चौधरी लगायतले बोल्नु भएको थियो। काउन बुटोलका अध्यक्ष सूर्यदेव दासको अध्यक्षता र तिलबहादुर हिस्केको सञ्चालनमा भएको कार्यक्रममा कोषाध्यक्ष कृष्ण भूषालले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा काउनका सल्लाहकार सोम थापाको सक्रियतामा सङ्कलन गरिएको 15,500 55 मृगौला पीडितलाई सहयोग गरिएको थियो। घरबारविहीन, बेसहारा, असहाय तथा जीवन नै जोखिममा रहेका सहयोगापेक्षी सडक मानवहरूको जीवन रक्षा एवं आवास निर्माणको लागि भइरहेको यज्ञमा भवन निर्माणको लागि सैन्यमैना नगरपालिकाले 15 लाख सहयोग गरेको छ। नगर प्रमुख चित्रबहादुर कार्की, उपप्रमुख बिना राणा, कार्यकारी प्रमुख सहित सम्पूर्ण वडा अध्यक्ष र कार्यपालिका सदस्य सहितको समूह नै महायज्ञ स्थलमा उपस्थित भई बेसहाराहरूको संरक्षणको लागि सदैव सैनामैना साथमा रहेको नगर प्रमुख चित्रबहादुर कार्कीले बताउनु भएको छ। मेयर कार्कीले बुटवलमा बन्दै गरेको मानव सेवा आश्रमको भवन सैनामैना बाहिर रहेको भन्दै भन्ने धारणा नरहेको बताउँदै भवन निर्माण एवं मानवता प्रवर्धनको लागि सदैव सँगै रहने बताउनु भएको छ। उहाँले मानव सेवा आश्रम भविष्यमा नेपालकै ठूलो सामाजिक संस्था बन्ने विश्वास समेत राख्नुभयो। यसअघि पनि पटक पटक सैनामैनाबाट बेसहारा सहयोगापेक्षीहरूको उद्धार भएको छ। अब खासै सैनामैनाभित्र केही पनि बेसहारा छैनन्, भेटिए हामी सहकार्य गरेर व्यवस्थापन गर्दै मानवताको क्षेत्रमा 2 वर्षको बीचमा रूपन्देहीमा ठूलो उपलब्धि हासिल भएको बताउनु भएको थियो। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचारभन्दा पहिले प्रमुख समाचार पुनः एकपटक। लुम्बिनीमा 3 दिने अन्तर्राष्ट्रिय बौद्ध कला संस्कृति र साहित्य महोत्सव सुरु। विकासमा राजनीतिक स्वार्थ छाड्न मुख्यमन्त्री शङ्कर पोखरेलको आग्रह। सिमसार क्षेत्रको संरक्षण गर्न ताल महोत्सवको आयोजना, 2 लाख दर्शकलाई अवलोकन गराउने लक्ष्य। र एमसीसीको विपक्षमा रहेका 9 वाम घटकद्वारा विरोध प्रदर्शन। रूपन्देही उद्योग संघमा आबद्ध महिला उद्यमीहरूको भेलाले महिला उद्यमी समिति गठन गरेको छ। सो भेलाले शारदा रेग्मी भट्टराईको संयोजकत्वमा 7 सदस्यीय महिला समिति गठन गरेको हो। समितिको सहसंयोजकमा हरिकला मल्ल, सचिवमा अनिता भण्डारी, सदस्यहरूमा मधुकुमारी भट्टराई मडवारी, मीना थापा तुलाधर, उर्मिला खनाल, रम्बादेवी श्रेष्ठ चयन भएको संघले जनाएको छ। संघका अध्यक्ष बाबुराम बोहराले महिला उद्यमी समिति मार्फत भएका समस्याहरू समस्या समाधानका लागि संघले सम्बन्धित निकायहरूमा पहल गर्न सकिने बताउनुभयो। कार्यक्रम सञ्चालन संघका सचिव हिरामणि भट्टराईले गर्नुभएको थियो। बुटवल उपमहानगरपालिका वडा नम्बर 15 को आयोजनामा 3 दिने क्षमता अभिवृद्धिको लागि उद्घोषण तालिम सम्पन्न भएको छ। तालिमको एक कार्यक्रमका बीच बिहिबार समापन भएको हो। समापन समारोहमा बोल्दै बुटवल उपमहानगरपालिकाकै उपप्रमुख गोमादेवी आचार्यले 3 दिनमा सिकेको कलालाई आर्थिक उपार्जनसँग जोडेर व्यवहारमा लागू गर्नुपर्ने बताउनुभयो। उहाँले तालिम लिएर मात्र लगानीको प्रतिफल प्राप्त नहुने भन्दै तालिमलाई व्यवहारिक रूपमा लागू गर्नुपर्ने बताउनुभयो। टोल विकास युवा क्लब, बाल क्लब तथा आमा समूहका 40 जनाको सहभागिता रहेको तालिममा लोकदोहोरी गायक एवं सञ्चारकर्मी दिपु मगरले प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा सहभागीको तर्फबाट सरस्वती कणेल, चिरञ्जीवी लम्साल, वडा सदस्य चम्पादेवी रेग्मी, प्रशिक्षक दिपु मगरले शुभकामना मन्तव्य राख्नु भएको थियो। वडा नम्बर 15 का वडा अध्यक्ष डम्बर बहादुर भण्डारीको अध्यक्षता, वडा सदस्य नगेन्द्र आचार्यको स्वागतमा भएको कार्यक्रमको सञ्चालन सरिता खनालले गर्नुभएको थियो। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 1 स्थित एपेक्स स्कुलमा एपेक्स बाल कला साहित्य महोत्सव सम्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शिव भट्टराईको अध्यक्षता तथा राष्ट्रिय सभा सदस्य गोपाल भट्टराईको प्रमुख आतिथ्यतामा महोत्सव सम्पन्न भएको हो। महोत्सवको उद्घाटन गर्दै राष्ट्रिय सभा सदस्य गोपाल भट्टराईले विद्यार्थीहरूको शिक्षण सिकाइ क्रियाकलाप यस्ता कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। महोत्सवमा विद्यार्थीहरूले विभिन्न कथा, गजल, कविता, लघुकथाहरू प्रस्तुत गरेका थिए। विद्यालयका प्राचार्य दीपक गौतमले नैतिकता सिकाउनको लागि साहित्यको प्रयोग गर्न सकिने भएकोले महोत्सवको आयोजना गरिएको बताउनुभयो। विद्यार्थीलाई सुरुमा प्रशिक्षण गरेपछि साहित्य महोत्सव गरिएको उहाँले जानकारी दिनुभयो। महोत्सवमा साहित्यकारहरू बुध राणा, वनमाली निराकर, रुद्र गेवाली, बाल साहित्यकार रोशन पोखरेल, अनन्त वाग्ले, पुरुषोत्तम पाण्डेले विद्यार्थीहरूलाई प्रशिक्षण दिनुभएको थियो। विद्यार्थीलाई सृजनशील लेखन, अध्ययन कला, कथा लेखन, नाटक मञ्चल, लोकछन्द सम्बन्धी प्रशिक्षण दिएको थियो। सोही अवसरमा विद्यार्थीहरूले खाना महोत्सवका साथै विज्ञान प्रदर्शनीको समेत आयोजना गरेका थिए। कार्यक्रममा तिलोत्तमा नगरपालिकाका नगर शिक्षा प्रमुख गंगाराम आचार्य, पूर्व जिल्ला शिक्षा अधिकारी टेकबहादुर थापा, प्याप्सन प्रदेश नम्बर 5 का सचिव लालहरि पाण्डे, अभिभावक संघ रूपन्देहीका अध्यक्ष लोकनाथ गेवाली लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। चितवन बाहिर पहिलो पटक आयोजना गरिएको महोत्सवमा अन्य विभिन्न 9वटा विद्यालयका विद्यार्थीहरूको समेत महोत्सवमा प्रस्तुति रहेको थियो। रूपन्देहीको देवदहमा सञ्चालित महोत्सवमा शहीद दुर्गा तिवारी ब्याडमिन्टन प्रतियोगिता अन्तर्गत विभिन्न खेलहरू सम्पन्न भएको छ। प्रतियोगिता अन्तर्गत भेटरान्सतर्फको खेलमा चितवन र बर्दघाट फाइनलमा प्रवेश गरेका छन्। पहिलो सेमिफाइनल खेलमा चितवनका मनबहादुर राणा र बुद्धि चौधरीले बर्दघाटका अनिल साक्य र राज मोक्तानलाई सोझो 2 सेटमा हराउँदै फाइनलमा प्रवेश गरेको हो। यसैगरी दोस्रो सेमिफाइनल खेलमा बर्दघाटका बेलबहादुर छन्त्याल, कर्णबहादुर विकले तामनगरका अनिल पुलामी र मधु थापालाई सोझो सेटमा हराउँदै फाइनलमा प्रवेश गरेको छ। यिनै समाचारको साथमा हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनीमा 3 दिने अन्तर्राष्ट्रिय बौद्ध कला संस्कृति र साहित्य महोत्सव सुरु। विकासमा राजनीतिक स्वार्थ छाड्न मुख्यमन्त्री शङ्कर पोखरेलको आग्रह। सिमसार क्षेत्रको संरक्षण गर्न ताल महोत्सवको आयोजना, 2 लाख दर्शकलाई अवलोकन गराउने लक्ष्य। र एमसीसीको विपक्षमा रहेका 9 वाम घटकद्वारा विरोध प्रदर्शन। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। नमस्कार।